लाग्छ नि, यो सबैभन्दा ठुलो कुरो एजुकेसन, शिक्षा हो नि त। शिक्षा जबसम्म मान्छे वेल एजुकेटेड हुँदैन, शिक्षित हुँदैन, चेतनाको स्तर वृद्धि हुँदैन नि, यो कोटा आरक्षण यो चिजले यो छुवाछुत, यो के भन्छ दलीय, यो जातीय यो छ नि कुरीतिहरू, यो चिजहरू हट्दैन क्या। जतिसुकै सम्पन्न भए पनि मान्छेमा जबसम्म चेतनाको स्तर वृद्धि हुँदैन नि तबसम्म यो चिजहरू मलाई चाहिँ हट्दैन जस्तो लाग्छ क्या यहाँ देशबाट। त्यहाँमाथि हाम्रो जस्तो देशहरू भौगोलिक विकटता छ, कोही ठाउँमा त अब एउटा दुइटा घर छ जहाँ स्कुल छैन होइन, शिक्षाको अवस्था एकदम दयनीय छ नि त होइन। सो सहर बजारमा मान्छेहरू पढे लेखेको छ, धेरै स्कुलहरू छ, त्यो ठाउँमा अलिकति कम सुनिन्छ क्या यस्तो घटनाहरू होइन। तर अलि हामी यस्तो हाम्रो गाउँमा जन्मे, हामी हाम्रो जस्तो गाउँमा त्यो कुराहरू अझै धेरै अझै छ क्या, त्यो विकृति अझै धेरै छ गाउँ गाउँतिर। मान्छेहरू धेरै अब शिक्षाको कमीले गर्दाखेरि त्यो मान्छेमा देखिन्छ क्या त्यो चिज होइन। त्यही भएर मलाई यो चाहिँ के छ, मलाई लागेको कुरा चाहिँ यो सङ्घ संस्थाहरू छ नि, दलित अथवा यो आयोग छ, सङ्घ छ नि, यो फल्ना दलित सङ्घ, फल्ना के फल्ना जुन जातीय सङ्गठन छ नि, यिनीहरूले यस्तो चिजहरू सिकेर यो कोटा आरक्षण माग्नुभन्दा होइन, वेल जनतालाई त्यो साँच्चै छुवाछुतको अन्त्य गर्ने हो भने अथवा यो प्रथाहरू अन्त्य होस् भन्ने चाहने भने चाहिँ त्यो माग्नु पर्यो जस्तो लाग्छ क्या। जनतालाई शिक्षा देऊ, बेलामा पुस्तक देऊ, पुस्तक हुन्छ नि पाठ्यक्रममा कति सुनिन्छ नि, एक दुई कक्षा पढ्ने व्यक्तिले, म बच्चाले मैले सुनेको थिएँ, कस्तो कस्तो नराम्रो लाग्ने चिजहरू नि टिकटकमा। म कति वर्षको बच्चा हो त्यो क्या, सानो छ क्या बच्चा बाबु, म सार्की हो नि त, म अर्का घरमा जानु हुँदैन भनेर कस्तो कस्तो माया लाग्दो स्वरले भनिरहेको छ बच्चाले। त्यत्रो बच्चामा त ठिक छ त, चेतनाको कस्तो त्यस्तो सिकाइदियो नि त होइन, मान्छेले सिकाइदियो होला, उपल्लो जातकोले सिकाइदियो होला अथवा तल्लो जातकोले सिकाइदियो होला, जसले सिकाइदियो पक्का वेल एजुकेटेड अथवा सचेत मान्छेले त सिकाएको चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। त्यही भएर सबमा यो सानैदेखि हुन्छ नि, सानैदेखि यो ग्राउन्ड लेभलदेखि जो जब विद्यार्थीले बच्चाले स्कुल लेभल जान्छ नि तबदेखि शिक्षामा फोकस गरेर होइन, त्यत्रो त आर्ट्समा खर्च गर्ने पैसा, फल्ना जातिको नाममा खर्च गर्ने पैसा, त्यो पैसा जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दै पुग्दैन। यो पैसाले मस्ती गर्ने भनेकै टाउकेहरू छ नि, यो माथि आयोगमा नाममा राजनीतिक भागबन्डा, जेमा पनि नि दलित आयोग छ अथवा दलित अथवा यो जातीय सङ्गठनको मान्छे टाउकेहरू, यिनीहरूले नै हो मस्ती गर्ने, गाडी चढेको छ, हिँडेको छ, के भयो त? केही वर्ष अगाडि हामी नवराज विकको पनि मरेको खबर सुनेको होइन, के भयो त? उनीहरूको केसमा के के भयो त जनतालाई जग जाहेरै छ होइन। त्यसपछि त्यस्तो घटना त त्योभन्दा अगाडि घटेको, त्यसपछि नि घटिरहेकै छ होइन। अहिले प्रभात समय सुन्दा त्योपछि यो त अहिले मिडियामा आएर अझ यो यस्तो गाउँघरमा यस्तो त कति घटना घटिरहन्छ घटिरहन्छ होइन। सो मलाई चाहिँ के लाग्छ भने वेल सबैजना मिलेर सबको पछाडि शिक्षामा फोकस गरेर होइन, सबैले शिक्षामा लगानी गरेर सब यो एजुकेसनभन्दा ठुलो कुरो केही छैन नि त होइन। सो त्यसमा लगानी गऱ्यो भने बिस्तारै केही वर्षपछि यो अझ एक दुई जेनेरेसन पछाडि चाहिँ पुरै हराउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो छुवाछुत प्रथाहरू अझै हामी मान्दैनौँ होइन, तर हाम्रो गार्जियनहरूले मान्ने पनि हुन्छ नि त। बुढे बुढी हुनुहुन्छ जस्तो उनीहरूलाई शिक्षाको कमी भएकोले गर्दाखेरि उनीहरूले त्यही सिक्दै आए, त्यही कारण अब बुढेसकालमा अब केही जीवनको उत्तरार्धमा यो चिजहरू हटाउनलाई नै गाह्रो हुन्छ नि त। सो त्यो लेभलले मान्छ अझै भने त्यो चिजमा खासै ठुलो ठुलो कुरो, तर अब यो जुन नयाँ नयाँ जेनेरेसनले चाहिँ यो चिजलाई हटाउनुपर्छ जस्तो लाग्छ क्या। कसरी हुन्छ आफ्नो अब गार्जियनलाई सम्झाउने कुराहरू भन्ने होइन, ठिकै छ, कतिले बुझ्छ कतिले बुझ्दैन होइन, तर बिस्तारै बिस्तारै नयाँ नयाँ जेनेरेसनमा यो कुराहरू फैलाउन जाने अथवा सिकाउन जाने हो भने चाहिँ यो चिजहरू हराउनु त्यति गाह्रो चाहिँ हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ मेरो विचारमा। सो मन त्यही भन्छ होइन, यो त्यो चाहिँ अहिले जे भइरहेछ त्यो भाइको केसमा होइन, उसले न्याय चाहिँ पाउनुपर्छ। ठिक छ, अब केटाकेटी मन परेन छुटेर बसे भइहाल्यो नि त, केटीले केटा पाइहाल्छ, केटाले केटी पाइहाल्छ होइन। जातिकै आधारमा अथवा कसैको आर्थिक अवस्था हेरेर न्याय पाउनु कुराबाट वञ्चित गर्नु हुँदैन मान्छेलाई होइन। ऊ पनि मान्छे हो, सबैको आफ्नो व्यवस्था आफ्नो अवस्था हुन्छ। सो सकिगयो नि त, केटाकेटी छुट्याइदिए भइहाल्यो नि होइन, केटी यसै छुटेर जाने रहेछ त, केटाले केटी पाइहाल्छ। अनि त्यही न सब उसले त्यो भाइले चाँडो न्याय पाओस्